उसले 101 मानिसलाई मार्न चाहन्थ्यो। मानिसहरूले भने, त्यो बाटो नजानुहोस्, त्यो मान्छे जङ्गली छ। त्यसपछि गौतमले भने, यदि म गइनँ भने अरू को जान्छ र? उसले भन्यो, बकवास, तँ पक्कै पनि एउटा पागल मान्छे होस्। तब गौतमले भने, तिमी त्यो सहर जाऊ जहाँको 100 जना मानिसलाई तिमीले मारेका थियौ। एकपटक यस्तो भयो, त्यहाँ एउटा मान्छे थियो। उसको वास्तविक नाम हामीलाई थाहा छैन। मानिसहरूले उसलाई दिएको नाम अङ्गुलीमाला थियो। उसलाई केही यस्तो भएको थियो कि उसलाई लाग्थ्यो समाजले उसँग अन्याय गरेको छ र ऊ एउटा रिसाहा मान्छे बन्यो। तपाईलाई थाहा छ, जब तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो सबै कुराले तपाईसँग अन्याय गरिरहेको लाग्छ। त्यसैले ऊ समाजसँग धेरै रिसायो र उसले एउटा प्रतिज्ञा लियो, यो सहर जसले उसँग अन्याय गरेको छ यहाँबाट उसले 101 जनाको ज्यान लिनेछ, 101 जनालाई उसले मार्नेछ र प्रत्येकको बुढी औँला काटेर त्यसलाई माला बनाई आफ्नो घाँटीमा लगाउनेछ, औँलाहरूको वा बुढी औँलाहरूको माला। त उसले त्यसो गर्न थाल्यो। ऊ जङ्गलमा घर बनाई बस्न थाल्यो। मानिसहरू त्यो बाटो जान डराउँथे, तर त्यही बाटो धेरै ठाउँमा जानको लागि प्रयोग हुन्थ्यो। मानिसहरू मारिन थाले। केही वर्षमा उसले 100 जनालाई मार्यो। अब भने उसलाई आफ्नो लालसा पूरा गर्न एउटा मात्र मानिस चाहिएको थियो। त एक दिन गौतम बुद्ध त्यो सहरमा आए। त अहिले उसले औँलाहरूको माला लगाएका कारण मानिसहरू उसलाई अङ्गुलीमाला भन्न थाले, जसको अर्थ हो जसले औँलाहरूको माला लगाउँछ। उसलाई अब आफ्नो प्रतिज्ञा पूरा गर्न एउटा मात्र औँला चाहिएको थियो। गौतम बुद्ध आए र उनलाई त्यो बाटो जानुपर्ने थियो। मानिसहरूले भने, त्यो बाटो नजानुहोस्, त्यो मान्छे जङ्गली छ, त्यो मान्छे होइन, त्यो त्यस्तो व्यक्ति होइन जसलाई तपाईँले शिक्षा दिन सक्नुहुन्छ वा ध्यानमय बनाउन सक्नुहुन्छ। नजानुहोस्, किनभने उसलाई अब एउटा मात्र ज्यान चाहिएको छ, त्यो ज्यान तपाईँको भएको हामी हेर्न चाहँदैनौँ। त्यसपछि गौतमले भने, यदि म गइनँ भने अरू को जान्छ र? र उसको इच्छा अधुरै रहनेछ। उनलाई एउटा मात्र औँला चाहिएको छ। म नगए अरू को जान्छ, मलाई जान दिनुहोस्। अनि उनी गए। अङ्गुलीमाला एउटा ढुङ्गामा बसिरहेको थियो। उसले यो भिक्षुलाई शान्तसँग आइरहेको देख्यो। उसलाई अब आफ्नो ख्याति मन पर्न थालिसकेको थियो। मानिसहरू उसँग डराउँथे, उसलाई त्यो मन पर्थ्यो। उसको नाम सुन्ने बित्तिकै मानिसहरू काम्थे। उसले यसको मजा लिन थालेको थियो। त ढुङ्गामा बसेर ऊ गर्जियो, म यहाँ छु र यो तेरो अन्त्य हो भनेर थाहा दिन ऊ गर्जियो। गौतमले उसलाई हेरे र मुस्कुराउँदै शान्तसँग हिँडिरहे। उसलाई त्यो मन परेन। साधारणतया जब मानिसहरूले उसलाई देख्थे वा सुन्थे, तिनीहरू आफ्नो ज्यान बचाउन यताउता भाग्थे। उसलाई त्यो मन पर्थ्यो। यो मान्छे भने यत्तिकै हिँडिरहेको थियो। उसलाई त्यो मन परेन। ऊ ढुङ्गाबाट हाम फाल्यो र गौतमको अगाडि आएर उभियो र भन्यो, त को होस् र तँलाई थाहा छ म को हुँ? उसले आफ्नो माला देखायो, सबै औँलाहरू। र मेरो बारेमा सुनेको छस्? गौतमले भने, हजुर, मैले तिम्रो बारेमा धेरै सुनेको छु। के भयो र? र उनी हिँडिरहे। त कहाँ जाँदैछस्? म कुरा गरिरहेको छु र त बीचमा हिँडिरहेको छस्?
Gautama said, I stopped going Long time ago.
गौतमले भने, मैले धेरै अघि नै कहीँ जान छोडिसकेँ। मेरो हिँडाइ धेरै पहिले नै रोकिसक्यो। म पुगिसकेको छु। तिमी हो जो कतै जान खोजिरहेका छौ। त्यसपछि अङ्गुलीमाला हाँस्यो। उसले भन्यो, बकवास, तँ पक्कै पनि एउटा पागल मान्छे होस्। म एउटा ठाउँमा उभिरहेको छु र तँ भन्दैछस् म हिँडिरहेको छु। तँ हिँडिरहेको छस् र भन्दैछस् कहीँ जान छोडिसकेँ। तँलाई के भएको छ? गौतमले भने, होइन होइन, म धेरै अघि नै पुगिसकेको छु। म कतै जाँदै छैन। तिमी हौ जो कतै जान खोजिरहेका छौ, तर तिमीलाई त्यहाँ कसरी जाने भन्ने थाहा छैन। तिमीलाई मेरो औँला चाहिएको हो कि मेरो घाँटी? मेरो टाउको झुन्ड्याउ, पेन्डेन्ट जसरी। तिमीसँग औँलाहरू छन्, मेरो टाउको झुन्ड्याउन सक्छौ। त्यो मालाको लागि राम्रो पेन्डेन्ट हुनेछ, किनभने म गन्तव्यसम्म पुगिसकेँ। म शारीरिक रूपमा यहाँ छु कि छैन भन्ने कुराले केही फरक पर्दैन। तिमीलाई जे गर्न मन छ गर। हेर्नुहोस्, यो हत्याको आनन्द तब मात्र आउँछ जब कोही डराएको हुन्छ र मर्न चाहँदैन। जब कोही मर्न चाहन्छ उनीहरूलाई केही फरक पर्दैन। यस्तो मान्छेलाई मारेर के फाइदा?
And it looks like even
र यस मान्छेलाई मारेर पनि 101 मानिसहरूलाई मार्ने लालसा पुरा नहुने जस्तो देखिन्थ्यो, किनभने यो मान्छेले त्यो आनन्द दिइरहेको थिएन। त्यसपछि उसले भन्यो, पर्ख, मलाई भन, तिमी हिँडिरहेको छौ र भन्दैछौ कि पुगिसके र हिँडिरहेको छैनौ। म हिँडिरहेको छैन र तिमी भन्दैछौ म हिँडिरहेको छु। तिमी आफ्नै तरिकाले तृप्ति खोजिरहेको छौ। 101।
101.
म तृप्त भइसकेको छु। यही नै ठूलो फरक हो। तिमी मेरो ज्यान दिन सक्छौ यदि तिमीलाई लाग्छ कि तिमी तृप्त हुन्छौ भने, किनभने यही मेरो काम हो, मानिसहरूले तृप्त बनाउने। यदि यो यति सजिलो हुन्छ भने बिना कुनै शिक्षा, बस मेरो घाँटी काटेर तिमी तृप्त हुनेछौ भने गर न त, के समस्या छ? अब अङ्गुलीमाला उनका सर्वश्रेष्ठ शिष्य बने। त्यसपछि गौतमले भने, तिमी त्यो सहर जानुपर्छ जहाँको 100 मानिसले तिमीले मारेको छौ। एउटा सानो सहरमा 100 जना भनेको लगभग हरेक परिवारले कसै न कसैलाई त्यो मान्छेबाट गुमाएको थियो। त गौतमले उसलाई भिक्षु बनाए। गौतमका भिक्षुहरूलाई भिक्षु भनिन्थ्यो। भिक्षुको अर्थ भिखारी हो। त उनले उसलाई पहेँलो वस्त्र र भिक्षापात्र दिए। उनले भने, जाऊ सहरमा केही खानाको लागि भिक्षा माग। त्यसैले अङ्गुलीमाला सहरमा गए भिक्षुको रूपमा। मानिसहरू यो देखेर तर्सिए। उनीहरूलाई ऊ किन आएको भन्ने थाहा थिएन। उनीहरू सबै आफ्नो छतमा गएर बसे, किनभने उनीहरूलाई डर थियो उसले के गर्ला भनेर। त्यसपछि जब उनीहरूले देखे कि ऊ नरम भएको थियो, ऊ त्यही पहिलेको क्रूर मान्छे थिएन, तब उनीहरूले उसमाथि ढुङ्गा हान्न थाले, किनभने हरेक परिवारले उसको कारणले कोही न कोही गुमाएका थिए। त ऊ हिँडिरह्यो, ढुङ्गाले हिर्काइरह्यो र ऊ रगताम्य भयो। त्यसपछि जब ढुङ्गा हान्ने क्रम बढ्दै गयो, तब गौतम आएर मानिसहरूलाई रोक्न भने र भने, यो त्यही मान्छे होइन, यो मान्छे मेरो एक हिस्सा हो। तिमीहरू म माथि ढुङ्गा हानिरहेका छौ, रोक। यो मान्छेलाई मार्नुको कुनै अर्थ छैन, किनभने यो मान्छेले धेरै कठिन तरिकाले ज्ञान प्राप्त गरेको छ। अब यो मान्छेलाई मारेर खेर फाल्न सक्दैनौ। र अङ्गुलीमाला, जस्तो मैले भने, एक प्रमुख शिष्य बन्यो। बुद्धको शिक्षाको प्रचार गर्दै देशभरि घुम्यो, जीवन र ज्ञानको बारेमा सिकाउँदै।
So it doesn't matter what kind of fulfillment you're looking for. You think it will happen with education, or at least you thought.
त्यसैले यसले केही फरक पर्दैन। तपाईँ कस्तो प्रकारको तृप्ति खोजिरहनु भएको छ? तपाईँलाई लाग्छ यो पढाइसकेपछि हुनेछ, वा कम्तीमा तपाईँलाई लाग्थ्यो। जब तपाईँले पढाइ सकाउनुभयो तपाईँलाई आफू मूर्ख जस्तो लाग्यो। यदि मसँग जागिर छैन भने यो शिक्षाको के काम? तपाईँले जागिर पाउनुभयो, एकदम राम्रो महसुस गर्नुभयो। त्यसपछि केही समयमा तपाईँलाई आफू मूर्ख जस्तो लाग्यो, यो पैसाको के गरौँ? यदि मैले मेरो सपनाको पुरुष वा महिला भेट्टाइनँ भने त्यो पनि भयो। केही समयपछि तपाईँलाई आफू मूर्ख जस्तै लाग्यो। यो चलिरहन्छ। इच्छा भनेको केवल विस्तार गर्नु हो, त्यही तपाईँको इच्छा हो। यदि तपाईँ भौतिक तरिकाले विस्तार गर्न रोज्नुहुन्छ भने तपाईँ त्यति टाढा जान सक्नुहुन्छ, वा त्यति टाढा, वा त्यति टाढा, तर अझै पनि इच्छा रहनेछ। हो, यदि म तपाईँलाई यस पृथ्वीको राजा बनाइदिन्छु भने तपाईँ अरू ग्रहहरूतिर हेर्नुहुन्छ। यदि म तपाईँलाई सौर्यमण्डल दिन्छु भने तपाईँले आकाशगङ्गातिर हेर्नुहुनेछ। एक आकाशगङ्गा मिल्यो भने तपाईँ अर्को आकाशगङ्गातिर हेर्नुहुन्छ। अब तपाईँ यो वा त्यो चाहनुहुन्न, तपाईँ विस्तार चाहनुहुन्छ। यदि तपाईँले यसलाई सचेत भएर हेर्नुभयो भने तपाईँ योग बन्नुहुनेछ। योगको अर्थ बटारिनु वा मोडिनु होइन। योग अर्थात् तपाईँ बाँकी सृष्टिसँग एक हुनुहुनेछ। यदि तपाईँले यो अचेत भएर गर्नुभयो भने यो बाध्यकारी इच्छा बन्छ। बस त्यति नै हो।